प्यारा सज्जन भक्त महानुभाव, अब यो नवरात्रको समयमा नवदुर्गा भगवती मातालाई विभिन्न किसिमका नैवेद्यहरूद्वारा पूजा गरिन्छ। भोलिबाट यानि 2000 साल 2081 आश्विन महिनाको भोलि 17 गते भोलि घटस्थापनाको दिन हो। भोलिबाट नवरात्र प्रारम्भ हुन्छ। नवरात्रमा गर्नुपर्ने नियमहरू, विधिहरू र कुन कुन देवीलाई कस्तो कस्तो तिथिमा कुन कुन बारहरूमा के के नैवेद्यहरू चढाउने भनेर मैले यहाँहरू समक्ष योभन्दा अगाडिकै भिडियोहरूमा लगाइसकेको छु। यहाँहरूले त्यो भिडियोहरूलाई हेर्न सक्नुहुनेछ। अब आज भने भोलिबाट अब नवरात्र प्रारम्भ हुँदैछ र 9 दिनसम्म सप्तशती चण्डीको पाठ गरेर भगवती माता दुर्गाको पूजा आराधना हुन्छ, जमरा राखिन्छ। अनि बेला बेलामा जस्तै षष्ठी तिथिका दिन गएर अब बेलपत्रहरूको निमन्त्रण गर्ने, सप्तमीका दिन गएर फुलपाती भनेर जो भनिन्छ त्यो बेलामा सबैलाई भित्र्याउने आदि इत्यादि कर्म हुन्छ। अब त्यसको बारेमा म यहाँ एउटा भिडियो बनाएर प्रस्तुत गर्दैछु। र सर्वप्रथम जो जो भक्त महानुभावहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला। जबकि आगामी दिनहरूमा पनि यस्ता राम्रा अथवा यस्ता सन्देशमूलक भिडियोहरू मैले यहाँहरू समक्ष लगाउँदाखेरि यहाँहरूका मोबाइलहरूमा पनि आओस्, बज्न सकोस् र यहाँहरूले पनि जान्न सक्नुहोस् भन्ने मेरो धारणा हो। सर्वप्रथम त यो 2081 साल असोज महिनाको यो पावन हिन्दूहरूको महान चाड यो विजयादशमीको सबैलाई शुभकामना। भगवती माता नवदुर्गाले सबैको रक्षा गर्नुहोस्। यस्तो यो विखण्डन बाढी पहिरो आदिबाट पनि सबैलाई चाहिँ भगवानले जोगाउनुहोस्, यस्तो खालको विखण्डन नहोस् र कसैले शोकमा बस्नु नपरोस् भन्ने भगवती मातासँग यही शुभ आशीर्वाद हामी प्राप्त गर्न सक्नेछौँ। त आउनुहोस् सज्जन भक्तवृन्द, अब हामी सर्वप्रथम आज भगवतीका यो नवरात्रको जुन समयमा 9वटा नामहरू हुन्छन्, अब तिनै नामहरूद्वारा भगवती माताको जुन पूजन यजन हुन्छ त्यसको बारेमा चाहिँ आज यो सानो भिडियो बनाएर म यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। अब भगवती जगज्जननी मातालाई चढाइने नैवेद्य सम्बन्धीका बारेमा त मैले योभन्दा अगाडिकै भिडियोमा राखिसकेको छु। पहिलो दिन यानि भोलि घटस्थापना, भोलि 17 गते असोजको 17 गते अथवा 2081 साल असोज 17 गते भोलि घटस्थापना हो। भोलिबाट जमरा राख्ने दिन। भोलिको पहिलो दिन घटस्थापनाको जगज्जननी भगवती माताको स्वरूप भनेको शैलपुत्री, शैलपुत्री नामरेकी भगवती माताको अवतार हुनेछ। भोलि हामीले विशेष गरिकन पूजन गर्दाखेरि शैलपुत्री भगवती माताको पूजन गर्नु, आराधना गर्नु। जबकि अब जमराहरू राख्नु, सप्तधान्यहरू वरिपरि राखेर कलशहरू राखेर अब भोलिबाट नवदुर्गा भगवती माताको पाठ आरम्भ हो, त्यो गर्ने दिन हो। अनि दोस्रो दिन भनेको नवरात्रको जुन समयमा भगवती माताको रूप भनेको ब्रह्मचारिणी, ब्रह्मचारिणी भगवती माताको प्रादुर्भाव हुन्छ। नवमीसम्म भगवती माताको यस्ता विभिन्न प्रकारको रूप हुँदै हुँदै गएर अब तृतीया अथवा तेस्रो दिनको दिन चन्द्रघण्टा नामरेकी भगवती माता, चन्द्रघण्टा नामरेकी भगवती माताको पूजन यजनहरू गर्नुपर्दछ। चौथो दिन भनेको जगज्जननी भगवती माताको कुष्माण्डा नामरेकी जगज्जननी माता हुनुहुन्छ, कुष्माण्डा भगवती माताको पूजन गर्नुपर्दछ। पाँचौँमा दिनमा गएर स्कन्दमात्रा नामरेकी भगवती माता हुनुहुन्छ। अनि उनी स्कन्दमात्रा भगवती माताको पूजन यजन आदि कर्महरू गरियो भने, भाव भक्ति साथले पूजा गरियो भने हाम्रा सारा दुःख पीडाहरू नष्ट भएर जान्छन्। अनि 6 दिनका दिन गएर कात्यायनी भगवती, भगवती कात्यायनीको पूजन यजनहरू गर्नुपर्दछ। विशेष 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 प्रकारले पूजन गर्ने भगवती मातालाई। त्यही 6 दिनका दिन बेलुका साँझको समयमा बेल्लपत्रलाई निमन्त्रणा गर्नुपर्छ, विभिन्न भोलिपल्ट नवपत्रिकाहरू भित्र्याउनका निमित्त।
अनि त्योभन्दा पछाडि गएर सातौँ दिनमा गएर भगवती माताको कालरात्रि नाम गरेकी भगवती माता हुनुहुन्छ। कालरात्रि नाम गरेकी भगवती माताको पूजन गर्नुपर्दछ, त्यसैमा हाम्रो कल्याण हुन्छ। अनि आठौँ दिनमा गएर महागौरी नाम गरेकी भगवती माता हुनुहुन्छ, उहाँको पूजनहरू गर्नुपर्दछ, यज्ञ अनुष्ठान आदि कर्महरू गर्नुपर्दछ। अनि नवदुर्गाहरूको विशेष विशेष तरिकाले पूजा गर्ने। अनि 9 दिनमा गएर चाहिँ सिद्धिदात्री नाम गरेकी भगवती माता हुनुहुन्छ। सम्पूर्ण हामीले गरेका जुन कार्यहरूलाई सिद्धि प्रदान गर्नका लागि जगतजननीको सवार भएको हुन्छ। 18 हातले युक्त भएकी भगवती माता, जसका हातमा अनेक प्रकारका आयुधहरू छन्, खड्ग, त्रिशूल, शङ्ख, चक्रदेखि लिएर सारा भयभारका आयुधहरू बोकेर जगतजननी माताको यो पृथ्वी तलमा सवार भएको हुन्छ। त्यस कारणले गर्दा अनि यो 9 दिनसम्म भगवती माताका नवैवटा रूपहरू, नवैवटा अवतारहरू, नवैवटा नामहरूले यहाँहरूले पूजा गर्नुहोला। सभक्तिका साथमा सप्तशती चण्डीको पाठ पारायण गर्दै गर्दै अनि सारा भगवती माताको पूजन नैवेद्यहरू बेला बेला ऋतु अनुसारका, समय अनुसारका, बार अनुसारका, नक्षत्र अनुसारका र तिथि अनुसारका सारा नैवेद्यहरू भोग लगाउँदै लगाउँदै हामीले भगवती माताको पूजन यजनहरू गरेर त्यसको जति हामीले पाठ पारायण गरेका छौँ त्यसको दशांश हवन, तर्पण, मार्जन आदि कर्महरू गऱ्यौँ भने हाम्रा सोचेका कार्यहरू अवश्य पनि पूर्ण हुन्छन्। सज्जन भक्तवृन्द, अब हामीले कर्म गरेनौँ भने त अलग्गै रह्यो, कर्म गऱ्यौँ भने हाम्रा सारा कर्महरूलाई भगवती माताले पूर्ण गरिदिनु हुनेछ भन्दै यो 2081 साल असोज महिनाको यो नवरात्र यहीँ समाप्त हुन्छ। सम्पूर्ण भक्तवृन्दहरूले पूजन यजनहरू गरेर भगवती माताबाट आशीर्वाद प्राप्त गर्नुहुनेछ। अनि आफू साथै दशमीका दिन गएर आफूभन्दा मान्यजनहरूबाट टीका प्रसादीहरू ग्रहण गरेर भगवती माताको प्रसादलाई ग्रहण गरेर यो दशैंलाई मनाउनुहुनेछ, विजयादशमीलाई मनाउनुहुनेछ। यो विजयादशमी भनेको धेरै धेरै कारणले गर्दा विजयादशमी भयो। एउटा रावण र भगवान श्रीरामको लडाइँका प्रसङ्गमा पनि त्यो दशमीका दिन रावणलाई संहार गरेको हुनाले, विजय प्राप्त गरेको हुनाले दैत्यहरूलाई संहार गरेर त्यसबाट पनि विजयादशमी भयो। जगतजननी भगवती माताले पनि अनेकौँ प्रकारका यी दैत्यराजहरू भए, चण्डमुण्डहरू भए, यसै गरी महिषासुरहरू भए, यस्ता यस्ता दैत्यहरूलाई पनि संहार गरेर विजय प्राप्ति गरेको हुनाले पनि त्यसलाई विजयदशमीहरू भन्न लाग्यो। र यसै गरेर धेरै धेरै कार्यहरू चाहिँ यो तिथिमा पूर्ण रूपले प्राप्त गर्न देवताहरूले सफल भएको हुनाले यसलाई विजयादशमी भनेर भनिन्छ। र यहाँहरूको पनि सबैको कार्यहरू पूर्ण होस् यो सालमा र बिग्रिन लागेका कार्यहरूबाट पनि यहाँलाई लाभ होस्, बिग्रिएका काम पनि सप्रिएर जाउन्, स्वास्थ्य राम्रो होस्। अनि सम्पूर्ण भक्त देश विदेशमा रहनुहुने भक्त महानुभावहरूको पनि स्वास्थ्यमा राम्रो होस्, कुनै त्यस्तो बिमार हुनुहुन्छ भने पनि उहाँहरूका स्वास्थ्यहरूमा सुधार आओस् र मनले चिताएको पुगोस्, धनधान्यको देवी प्रसन्न हुनुहोस्। हे काली दुर्गे जगदम्ब अम्बिके शाकम्भरी भ्रामरी चण्डी माता शिवे सुशीले वरदे भवानी मां पाहि माता शरणागतोस्मि भन्दै मेरो वाणीलाई अहिले मैले यहीँ विराम दिएँ। फेरि अर्को नयाँ किसिमको भिडियो लिएर यहाँहरू समक्ष उपस्थित हुनेछु। जय श्री राधे श्याम।